सबैले खाइसकेपछि खाने राजा महेन्द्र मल्ल। एक समयको कुरा हो, काठमाडौँ उपत्यकामा मल्लवंशको शासन चलिरहेको थियो। ती दिनमा राजा महेन्द्र मल्ल एक प्रसिद्ध, न्यायप्रिय र प्रजाप्रेमी राजा थिए। एक दिन राजा महेन्द्र मल्ल सधैँझैँ आफ्नो भेष बदलेर नगर घुम्न निस्के। उनी आफ्ना मन्त्री र सेनापतिहरूलाई पनि साथ नलिई एक्लै हिँड्ने गर्थे, ताकि जनताको वास्तविक अवस्था बुझ्न सकियोस्। घुम्दै जाँदा उनी एक गरिब परिवारको घरमा पुगे। त्यहाँ एक सानो बालक भोकाएर रोइरहेको थियो। उसकी आमाले उसलाई शान्त पार्दै भनिन्, "बाबु, चुप लाग, राजाले खाना खाएपछि हामीले पनि खान पाउँछौँ।" यो कुरा सुनेर राजा अचम्मित भएर सोधे, "किन आमा, राजाले खाना खाएपछि मात्र किन खान पाउने?" महिलाले दुखी हुँदै भनिन्, "हाम्रो देशमा एउटा चलन छ, जब राजाले खाना खान्छन् तब मात्र सबैले खाना खान पाउँछन्। त्यसैले हामी सबै राजाले खाना खाउन्जेल पर्खिरहेका छौँ।" यो कुरा सुनेर राजाको मनमा ठूलो चोट पुग्यो। उनले सोचे, मेरो कारणले मेरी प्रजा भोकाएकी छ, यो कस्तो न्याय हो? उनले तुरुन्तै आफ्नो दरबारमा फर्किए र एउटा महत्त्वपूर्ण घोषणा गरे, "आजदेखि म तबसम्म खाना खादिन जबसम्म मेरा सबै प्रजाले खाना खाइसक्दैनन्।" त्यसपछि उनले देशभरका आफ्ना कर्मचारीहरूलाई यो आदेश जारी गरे कि हरेक दिन साँझपख जनताले खाना खाएको सुनिश्चित गरेपछि मात्र उनलाई खाना खानको लागि बोलाइयोस्। यो आदेशको पालना गर्नका लागि नगरका टोल टोलमा कर्मचारीहरू खटाइए। उनीहरूले हरेक घरमा पुगेर खाना पाकेको र खाएको सुनिश्चित गर्थे र जब सबैले खाना खाएको खबर दरबारमा पुग्थ्यो, तब मात्र राजाले खाना खानुहुन्थ्यो। यो कथाले राजा महेन्द्र मल्लको प्रजाप्रतिको गहिरो प्रेम र समर्पणलाई दर्शाउँछ। उनी एक असल शासक थिए, जसले आफ्नो व्यक्तिगत सुखसुविधाभन्दा जनताको भलाइलाई प्राथमिकता दिए। राजा महेन्द्र मल्ललाई एक प्रजातान्त्रिकवादी, दूरदर्शी र जनताको दुःखसुख बुझ्ने शासकका रूपमा चिनिनुहुन्छ।